नमस्ते, अहिले म चाहिँ यो पोर्टोबेलो बिच भन्छ, एडिनबर्गदेखि 4.8 किलोमिटर यता भित्री पूर्वतिर पर्छ। यहाँनिर एकदमै समुद्र चाहिँ बिच हो, यहाँ एकदम रमाइलो ठाउँ छ। यहाँ आएको छु। अस्ति सुभाष दाइ र म चाहिँ राति आएको थिएँ र अस्ति फेरि एकचोटि पानी परेको बेला आएको थिएँ। अहिले चाहिँ पानी परेको छैन, घाम लागिरहेको छ, एकदम रमाइलो छ। म अब यो बिच तपाईँहरूलाई देखाउँछु है त, यो समुद्र देखाउँछु। एकदमै सुन्दर दृश्य छ समुद्रको, एकदम ब्युटिफुल। यो अहिले जाडो महिना छ, त्यो भएर बिचमा मान्छे कम देखिएको छ। यो गर्मी महिनामा हो भनेदेखि यहाँनिर टेक्ने ठाउँ हुँदैन। एकदमै एकदमै रमाइलो छ। गजब रमाइलो दृश्य छ यो समुद्रको। समुद्र बिस्तारै बिस्तारै बढ्दै आइरहेको छ। यो राति पर्दा चाहिँ यो निकै माथिसम्म पुग्छ। अहिले यहाँ छेउमा छ, पर छाले आयो, जुत्ता भिजाउँछ। बेलुका चाहिँ समुद्र बढ्छ, बढेर यो यहाँसम्म, यो जुन सुक्खा बालुवा देख्नुहुन्छ तल भिजेको, त्यो त्यहाँ त्यो भिजेकोसम्म समुद्र पुग्छ। अहिले त निकै परै छ, बिस्तारै बढ्दै आइरहेको छ। अहिले यहाँसम्म छाल आइसक्यो, बिस्तारै समुद्र बढिरहेको छ। यो समुद्र देखिरहनु भएको छ, एकदम कस्तो रमाइलो दृश्य छ। एकदम जाडो छ, मोबाइल समात्दा पनि हात ठिरिरहेको छ। यो गर्मी महिनामा चाहिँ गजब हुन्छ यहाँ। अब सम्भवतः जुलाई अगस्ततिर फेरि पनि हामी यो स्कटल्यान्डको भिजिट गर्नेछौँ। यहाँ एउटा कार्यक्रम आयोजना हुन गइरहेको छ, त्यो कार्यक्रमको लागि त्यो बेला आएर अझ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। गर्मी महिनामा एकदम जाडो छ, हावा चलिरहेको छ, एकदम रमाइलो ठाउँ, रमाइलो छ यो। जति घुम्यो टुरिस्टहरू यहाँ घुमिरहेको हुन्छ, तर अहिले त्यो फ्लो चाहिँ कम छ, यस्तो छ रमाइलो। गड, यस्तो जाडोमा पनि समुद्रभित्र चिसो पानीमा छिरेको मान्छेहरू, अबुई के गर्दै छिरेको होला। यहाँ हामीलाई उभिँदाखेरि चिसो छ, कहाँ हिँडेको यिनीहरू, वास्तवमा निकै अगाडि जाँदैछ त। ओहो, रमाइलो छ, रमाइलो छ। आयो है समुद्र आयो, आयो नजिक आयो, नजिक आयो। यस्तो चिसो मौसममा यस्तो जाडो छ, के गर्दैछ त्यहाँनिर? माछा मार्नेहरू हो कि के हो यो? ओहो, तिनीहरू फिसिङ गर्दैछ, के गर्दैछ यस्तो जाडोमा? आम्मा, यस्तो जाडोमा यहाँ चारजना छ, यति बिचमा छिरेर के गर्दैछ यस्तो? आयो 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 आयो, आछु आम्मा, यस्तो अब यस्तो चिसो पानी छ। अब चिसो आइस जस्तो। ल यो मान्छेहरू के गर्नु गएको यहाँनिर यस्तो आइस जस्तोमा, यस्तो जाडोमा यिनीहरू निस्कियो त समुद्रबाट। स्विमिङ सुट यस्तो लुगा लगाएर यहाँ पानी छुँदाखेरि हामीलाई कस्तो चिसो भयो। यसरी समुद्र बगिरहेको छ। अनि यहाँनिर यो घरहरू, यो सबै रेस्टुरेन्टहरू, सबै रेस्टुरेन्ट एरियाहरू हो। यहाँनिर यो सबै समुद्र छेउमा भएको रेस्टुरेन्टहरू हो। यो सबै रेस्टुरेन्ट एरिया। यहाँनिर समुद्र छेउमा एकदम रमाइलो दृश्य छ। एकदम जाडो छ आज, घाम लाग्यो भने कस्तो जाडो। म अब निस्किन्छु यहाँबाट। मजाको समुद्र खुल्यो परबाट एकदमै। यो बिच एरिया हो। यो गर्मी महिनामा त प्याक हुन्छ, बेलुका यो माथिसम्म समुद्र आएको हुन्छ। यो सबै बिच एरिया हो। यो बिच एरियामा यसरी रेस्टुरेन्ट, होटलहरू छ, ठुल्ठुलो होटलहरू, सानो सानो रेस्टुरेन्ट सबै खाले। यहाँ रमाइलो छ। यहाँ कुकुरहरू पनि यसरी घुमाउनु ल्याउँछन् मालिकहरूले। आज घाम लाग्दा पनि यस्तो चिसो छ। यो निकै लामो एरियासम्म छ फैलिएको। छ। यो बिल्डिङ 148 वर्ष पुरानो, 1877 एडीको रहेछ। 148 वर्ष पुरानो बिल्डिङ है, अहिले पनि जस्ताको त्यस्तै छ। यो ठाउँमा चाहिँ यहाँको भौतिक संरचनाहरू 200-250 वर्ष पुरानाहरू जस्ताको त्यस्तै साँचेर राखिएको छ। त्यसैलाई मर्मत सम्भार त्यही डिजाइनमा गरेर यसको सुन्दरतालाई हराउन दिएको छैन। यहाँ एउटा फोर्ट जस्तो छ, यो किला। त्यसैको छेउमा यो एउटा क्यासिनो टाइपको छ। अस्ति छिरेको थिएँ त्यहाँभित्र। त्यहाँ गेमिङहरू, बच्चाको गेमहरू, कोइनको मेसिन गेमहरू, थुप्रै किसिमको गेमहरू छ। एकदम जाडो छ। र यो घर हेर्नुहोस्, यो 148 वर्ष पुरानो घर। यहाँनिर चाहिँ रेस्टुरेन्ट छ अहिले। एरियाको लबीहरू हो। यहाँनिर यसरी हिँड्ने गरिन्छ। यो 1877को घर। जाडो छ, एकदमै चिसो छ। यहाँबाट समुद्रको दृश्य यसरी हेर्न सकिन्छ। अर्को एरिया हो। यो चाहिँ पोर्टोबेलो बिचको यो पल्लो छेउबाट मैले खिच्दैछु है। यहाँबाट चाहिँ लगभग लगभग यस्तो इन्डिङ जस्तो छ। यहाँबाट त्यो बाटो छ, अब यो गाडी कुद्ने बाटो छ। यो बिचको यो पल्लो छेउ हो। यताबाट चाहिँ गाडी कुद्छ। अघि म वहाँ पर थिएँ पल्लो छेउमा, अहिले यहाँ आइपुगेको छु। यो पोर्टोबेलो बिचको चाहिँ इन्डिङ पोइन्ट हो। अघि यही रेस्टुरेन्टको मैले पल्लो साइडबाट देखाएको थिएँ, अहिले यो साइडबाट यस्तो छ अब ढुङ्गै ढुङ्गा छ, यहाँ वाल लगाइएको छ। त्यसपछि यता बाटो छ, गाडी कुद्ने बाटो छ। घरहरू यस्तो एकनासे घरहरू छ। यहाँ 26 नम्बरको गाडी कुद्दैछ। यो अहिले पोर्टेबोला बिचको इन्डिङ पोइन्ट हो, इन्डिङ पोइन्टमा छु। यहाँबाट यस्तो देखिन्छ समुद्र। मैले पोर्टेबोला बिचको केही दृश्यहरू देखाएँ। अब यो सबै ठाउँ भिडियो खिचेर पनि साध्य छैन, खिच्नु पनि सम्भव छैन। केही केही ठाउँको चाहिँ क्लिप बनाउँदै हाल्दैछु। तपाईँहरूले यसो रमाइलो गर्नुभएको होला। मेरो साथीभाइहरूले चाहिँ विशेष गरी, किन भन्दाखेरि अस्ति हाम्रो सागरजीलाई देखाउँदाखेरि सागरजी निकै खुसी हुनुभएको थियो भिडियो कल गर्दाखेरि। अब त्यही भएर भिडियो कल गर्दा एकजनाले हेर्नुहुन्छ साथीभाइले, यसरी खिचेर हालिदियो भने थुप्रै साथीहरूले हेर्नुहुन्छ भनेर मैले यो भ्लग।